उहाँ झन् डह्रो मान्छे, आमामा डोकै बाङ्गिने गरी बोक्नुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
59 अरे भन्दैछ।
58 अरे।
58 अरे।
ल हो, 58। अब हामी त 58 पुग्दा त सकिँदैन
सकिँदैन के गर्नु।
हो त नि। कति डह्रो हो तपाईँ, कसरी हुनु यस्तो डह्रो चाहिँ
खै म त एक दुईवटा आमा पालिरहेको छु।
हो?
हातमा मेरो आमा छ त गौमाता। सालै पछि मुङ्सिरै पछि अनि 5 महिनासम्म दुध खुवाएकै
ए त्यही होला त्यसो भने, त्यही भएर डह्रो हो।
त्यही भएर उहिलेदेखि पालेको कि नानी, अनि त्यो भएर पहिले पहिले धेरै पाल्थेँ, अहिले अब यता लागेर एउटा मात्रै
गौमाता एउटा मात्र छ, त्यो चाहिँ छ, अरू चाहिँ ल।
छ।
के हो यो त माथिबाट एट्याच क्यामेरा राम्रो रहेछ त।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, साथसाथै भूपाल भाइ
नमस्कार, म भोपाल राई।
राई भाइ भनेको राई पो भनिदियो त यार। हातमा चाहिँ फिता होइन नाप्ने।
यो फिता नाप्ने तल लानुपर्ने हो।
यस पछिल्लो समय लगभग दुई वर्ष भयो नि जोडिएको।
भइसक्यो भइसक्यो 2 वर्ष वानदेखि यही
कोका वानदेखि नै भिरतिर चढ्न सुरु गरेको, अनि त्यहाँदेखि रेगुलर लागेको लागेकै लागेको लागेकै पार्क बनाउनलाई यस
गाउँमा
भूपालको पनि निकै ठुलो
कन्ट्रोभर्सी भइसक्यो, योगदान भइसक्यो
योगदान रहेको छ यो श्रम गर्नमा, श्रमदानमा।
श्रमदानमा।
तल के नाप्नुपर्ने छ?
ल अब खोइ त्यो के बनाउने ल हुन्छ।
ल म अहिले आएँ है त, ल छुटौँ। अब म ठ्याक्कै क्यामेरा यता फर्काएपछि चाहिँ होइन के छ त खबर तपाईँको सुनाइदिनुहोस् न।
खतरा हुन्छ नि। एकदम ठिकठाक खबरहरू राम्रै छ यति बेलासम्म, ठिकठाक खबर छ र त।
ठिकठाक।
अनि हामी नि ठिकठाकै भएर आइराखेका छौँ त यहाँ। होइन के छाता त फेरि आज त
यो छाता र उहाँको लुगा त एउटा एउटै छ कि क्या हो? लु आमा हो,
होस्,
अनि गाडी भाडा लिएर
खै एकचोटि बोकी हेर्नु त यो ठ्याक्कै। आमै ल, बेल्चा ठ्याक्कै हातमा, यता छाता लुगा ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो एकदम, नमिलेको कुरै छैन।
यो हो नि त नि, नमिल्ने कुरै छैन हो त नि।
हामी त एकदम एकदम सबै।
कस्तो सुहाएको चिटिक्क।
ओहो,
कहिलेकाहीँ यसो श्रमदानमा पनि यो छाता ल्याउँ भनेर नि त आज कति
ल्याउनु पर्दैन। अघि म गएको थिएँ, त्यहाँ थिएन त्यहाँ पनि।
यो श्रमदाता यो स्वतन्त्र नै आएर नै यो छाता निस्किएको हो।
निस्किएको
नभए योभन्दा पहिला थिएन यो छाता।
हो
थिएन थिएन थिएन
हो नि,
थिएन थिएन हो त नि।
थिएन हो, साँच्चै थिएन।
यो टोपी छाता हाम्रो धरानमा हो कि दिदी?
टोपी छाता
हुँदैन हुँदैन हो।
बोकेरै जानुपर्छ र आउँदा आउँदा अब कुदाउँदै ल्याउने।
एकछिन ल्याउनु त हामी पनि एउटा देखाइदिन।
ल ल सबैले पालै पालो है।
नयाँ भिजन नयाँ नयाँ छाता, नयाँ भिजन पनि नयाँ नयाँ सबै नयाँ।
ए सबै नयाँ, कति सुहाएको
नयाँ नयाँ नयाँ
मेयर साहबको भिजन पनि नयाँ नयाँ, छाता पनि नयाँ।
चिटिक्क होइन
चिटिक्क परे
ल नानी भयो भयो भयो।
भयो। ए ल, यो माटो चाहिँ अब बिरुवामा
अनि यहाँ
बिरुवामा
अब यो मल ल्याएर नानी, अनि मलमा यसो मल छ होला, अनि त्यहाँदेखि बिरुवामा अब फुलको।
तपाईँहरूले चाहिँ यसो गर्नुहोस् न, तपाईँले के गर्नु पर्यो, तगारो ल्याउनु पर्यो 3-4 वटा,
ओ ल,
हजुर
अनि गैँतीले कोटाउनुहोस्। कोटाएपछि चाहिँ त्यो माटो खुर्र हुन्छ नि होइन, त्यहाँदेखि ढुङ्गा माटो छुट्याएर चाहिँ यसलाई एक ठाउँ राख्नुहोस्। अनि त्यो रेडी भइसकेको चाहिँ माटो चाहिँ उहाँ थुपार्नुहोस् होइन। अनि चाहिँ उहाँ हामी झार रोप्ने कि एकदम मिलाएर चाइनिज झार क्या, लचिलो बनाउने हो कि।
ए म लिएर आउँछु ल दिदी गैँती। ल
तगारो पनि चाहिन्छ तपाईँहरूलाई।
एउटा गैँती र तगडी एक दुईजना जाऊ त, तगडी लिएर आऊ दुईजना।
ल म जान्छु, ल बस न।
लु जान्छु।
ल तपाईँहरू यहीँ है,
तपाईँहरूको चाहिँ ज्येष्ठ ग्रुप होइन? ज्येष्ठ ग्रुप। यहाँ त कति कति ग्रुप छ नि, फाल्टो फाल्टै छ, स्टेप स्टेप स्टेप।
हजुर उमेर अनुसारको काम,
उमेर अनुसारको है, उमेर अनुसारको काम।
उमेर अनुसारको काम।
ल यो माटो आइपुगेछ, अब यहाँनिर चिटिक्कको दुबो रोपिनेछ।
माथि नै छ ल।
के मात्र
कतिजना हुनुहुन्छ ग्रुपमा?
7 जना।
7जनाको ग्रुप भनेको अहिले एकजना थपेर 8जना हुन्छ।
ए
तपाईँहरूकोमा यहाँ मान्छे धेरै भएर यहाँ काम बेरोजगार जस्तो भयो भने उहाँले यहाँ राजीनामा दिने, पेस गर्ने, अनि मेरोमा आउनुहोस् है।
राजीनामा दिनुहोस् तपाईँहरू।
राजीनामा यता पेस राजीनामा दिएर पेसेर पो जानुपर्ने पाइएछ त, नभए त नपाइ,
अनि नभए त नपाई
नभए त
आइनको शारीरिक नाम सेक्दै नि होइन मजाले।
नाम त मजाले
तर सबै देखियो नि, हेर्नु न, डाँडा काँडा हरियाली, आहा चिटिक्क।
डाँडा काँडा सबै। तपाईँ स्थानीय चाहिँ यहीँ रहनु भएछ, अरू त सबै पाँचथर र ओखलढुङ्गा र लेटाङ र भोजपुर र
हेलो।
कोही कोही त राई खाने पनि पर्छ नि त, चाहिन्छ नि त।
राई ठाने भन्दाखेरि कुन राई ठाने कुन लिम्बू ठाने भनेको छन् कि मलाई जिस्काएर धलो बनाएको छ।
हो त नि। ल
तर
पाँचथरमा जति उता फेरि पाँचथरमा जतिको मान्छे त काहीँ पनि देख्दैन त, काहीँ बेसरी थियो,
हो, त्यस्तो पहाडी इलाकामा पनि होइन। ल
खतरा सहभागिता थियो।
योगेश भट्टराईले गर्नु गरेको छ नि ताप्लेजुङ मुकुलुङ पाथिभरामा त्यो सबै, अनि त्यो बेचेर अनि त्यसले गर्दा त्यो आन्दोलनमा त्यो लिम्बुवानहरू सबै गएको छ नि।
सँगसुँदैछु मैने।
अनि उनीहरूले अब यो योगेश भट्टराईको ग्रुपले चाहिँ दिनु हुँदैन भन्ने बुझे होइन। अनि जो श्रम संस्कृति पार्टी ठिक हो भनेर चाहिँ उनीहरू लागेका हुन्।
हो ल, मान्छेले यसरी बुझिरहेछ, अरूले कसरी बुझाछ थाहा छैन होइन,
थाहा छैन त्यो, थाहा छैन त्यो त आफ्नो बुझै हो।
थाहा छैन, आफ्नो बुझाइ
बुझ्नेले यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ
पहिरो छ,
पहिरो छ हो।
होइन। बुझ्नेले बुझिरहेको छ यो मान्छे कस्तो के गर्नुपर्ने भन्ने कुरा सबैलाई थाहा छ। उनीहरूले नि बुझि नै रहेको छ त, बुझी बुझी बुझ पचाएको।
थाहा छ,
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ।
पहिरो छ, गडाङडङ गडाङडङ पहिरो छ, पहिरो छ।
गडाङलङ पहिरो।
ल साह्रै रमाइलो, साह्रै हँसिलो हाम्रो दिदीहरू यतापट्टि। ल आमा, यहाँ त कस्तो राम्रो माटो निस्केछ त अनि। ल
हजुर, यहाँ राम्रै छ माटो।
सबै बलुवा मात्रै निस्किने, यहाँ त माटै माटो आएछ।
हजुर
आहा, यो सबै झार्ने हो कि क्या हो?
हजुर, यति यो रुखको लेभल
लेभल। ए ल है ल, ए यतासम्म।
त्यो भित्तामा ठोक्नु पर्यो।
भरि छैन।
ल है ल,
ऊ त्यहाँ छ त, ऊ त्यहाँ छ। यस्तो खन्ने हौ।
ल यहाँ चाहिँ माटो कस्तो मजाको छ। यता डोको बोकिरहनु भएको छ, माटो सार्दै हुनुहुन्छ। दिदीबहिनी समूहहरू समाउने काम, श्रमदान।
छाताले घाँस फेक्छ सेवारो।
हेलो सेवारो
नाम ठिक तुई यहाँ खाम्युक साई
थेक्तुवा
मे ठिक तु ना होला
थेक्तुवा छ्याङमे देख्तुन। ल भनेपछि
है क्या।
तपाईँ चाहिँ जेन्जीको हजुरआमा पर्नु भएन?
हजुर
अनि माथिल्लो ग्रुप पो भन्दै हुनुहुन्थ्यो त तपाईँ त।
होइन, म नि बजु हजुरआमा नै परेँ जेन्जीको चाहिँ। अब उताहरू उहाँहरू पनि पर्नुभयो। खै यो जेन्जीको आमाहरूले यतै लाखी लाख भन्छ।
उता अलिक धेर भयो अरे, अनि गोपाल दाइले चाहिँ छुट्याउनुहुन्छ क्या जान जान, अनि
अनि
ए
काम अनुसारको गनेर राखिदिनुहुन्छ, अनि धेर हुनुभयो अनि हामीसँग मिल्नुभएको।
मिल्नुभएको
हजुर, हामी पनि जेन्जीको आमा हौँ, अनि बोजू ठिक्क ठिक्क मिल्छौँ हामी।
आमै हो,
जेन्जीको आमा नै हो नि त।
आमा नै हो, हजुरआमा आमा एउटै हो।
हजुर, हजुरआमा र आमा चाहिँ मिल्यौँ यहाँ हामी चाहिँ।
ल बोजू, ल ल
अब यो नआउँ भने त्यो मन मान्नै मान्दैन पापी मन।
यहाँ ल्याऊ पानी
पापीमा।
अनि खाम्युक साबुक मेम्बी मा खाम दसे बिगे बिगे ना लुङ दसे लुङ बङ्से बिगे बिगे अनि खाम्युक साने आसिलाङ खाम्यो आहिङिलाङ खाम्यो क्यानी खाम्युक सारको बा खामिने आगु तुम बारे सके कनु
हो त नि, मर्दा बाँच्दा सबै खामै खाम।
खाम अनि निताङने हेलजुगुले अनि के सङब मेदु अनि के भुङबा
मेन्दोक
यता यता
खाम्युक सा खाम्युक
खाम्योक्सा।
उता ढुङ्गा लिएर
सारो अनि खाम्युक लुङयुक सारो ताङ
ए ल
यहाँले।
ल आमै ल
लु बोक्नु।
दर ल यसरी श्रमदान चलिरहेछ। स्टेप स्टेप छ है, माथिल्लो एक स्टेप दुई स्टेप डोको बोक्ने, यतापट्टि बेल्चा 3 स्टेप र यता तल आमै।
अघि कहाँ राख्नुभयो?
Hi.
Hello हेरौँ new mobile हेरौँ न जस्ट यो हो नि त है, 17।
After a long time. Are you okay? This is a new, it's a new phone. Thank you so much for, it's a 17 Pro Max.
Oh my God, के गर्नु र, के गर्नु र, हाई धोका दिनेलाई है, तिमी हाँसो भो।
This is 17 Pro Max. सेवा बहिनी, सेवा धोका दिनेलाई के भन्छ मेरो साथी राजले जापानिजमा?
This umbrella is I think
I think from where? Somebody gave it to you from Japan?
it is from no from it's from China.
It's from China.
चाइनाबाट, या online, Yeah yeah yeah.
It's a traditional umbrella, right? Okay. So you look good on this umbrella.
तर अस्ति मलाई यो अम्ब्रेला बोकेर हिँडेको कस्तो गाली गर्नुभयो कि, Nepali बोकेर हिँड्नु पऱ्यो, this is Chinese, not Nepal भन्नु हो।
Wow. Who? No, I'm just caring for the fashion भनेर भन्नुपर्छ नि त। नेपाली त आफ्नो ऊ छँदैछ नि।
फेसन यस।
दर्शकबिन हेर्नु सबैजना काम गरिरहनु भएको छ।
ल यस्तो छ है, iPhone 17 Pro Max चाहिँ भिडियो खतरा खतरा हुँदैछ मेरो हो।
So many people working. खतरा खतरा हुँदैछ। And I captured you for the first time. Yeah, Mister Raj.
हो, thank you.
यहाँ दर्शकबिन यसरी हाम्रो छोरीचेली कस्तो राम्रो खाल्टाभित्र बालुवा निकाल्दै हुनुहुन्छ।
ल यता तल चाहिँ
है हाम्रो छोरीचेलीहरू श्रमदान आज 19 गते, कार्तिक 19 गते है।
5जना।
श्रमदान जिन्दाबाद।
श्रमदान जिन्दाबाद।
यो त पुरै खाल्डै बनाउनु भयो त, यहाँ चाहिँ के हुने हो?
यहाँ चाहिँ माटो निकालेको होला।
मा
यहाँ माटो निकाल्नु। गोपाल दाइले मानिनु कोइला खनेको जस्तो सम्झिनु भन्नुभएको छ।
कोइला खानी जस्तो?
कोइला खाने जस्तो सम्झिनु भन्नुभएको छ।
ए जस्ट अहिले त्यति सम्झे पुग्छ, पछि यहाँ के हुन्छ पछि नै देखा जाएगा।
गोपाल दाइले अब आइडिया चाहिँ गोपाल
ल ल है ल, हान्नुहोस् हान्नुहोस्। यस्तो छ यहाँ अर्को टोली। अब यता फेरि यता फर्क्यो भने झन् नेक्स्ट अर्को टोली। ल टोली टोली स्टेप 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 काम हुँदैछ।
हजुर, यही ढुङ्गा हामीले लोड गरेको अस्ति।
ल हजुर, चाइनाको हो नि, मन पर्यो तपाईँलाई? मेरो छाता नि आज
त्यसले कति पैसा कमाइसक्यो थाहा
यसो नक्कल गर्नु ल्याएको नि,
न त, यसले कति।
नक्कल पार्नु परेन।
अब यस्तो त्यो तपाईँहरूले एउटा मिसिन किन्नुपर्छ त्यो नाप्ने क्या,
टिकटकको टिकटक मिसन।
अनि चल्छ क्या त्यहाँबाट। अनि लगेपछि नाप्छ नि त त्यहाँ होइन, अनि राम्रो आउँछ क्या त्यो।
हो ल
मैले चन्द्रगिरीमा कम्ता पैसा कमाएन त्यसरी अस्ति चन्द्रगिरी जाँदाखेरि।
ल ठिकै छ। के छ त खबर सुनाइदिनु नि त।
खबर हाम्रो एकदम ठिक छ।
हो
काम गर्नु पाएन भने अलिक गाह्रो हुन्छ, घरमा बस्नु मन लाग्दैन।
लाग्दैन,
अब देश बनाउनुले गर्दाखेरि हिँडेको हिँडेकै त्यही छ, त्यस्तै छ।
त्यस्तै छ। तिन चार स्टेप है माथि, 1 2 3 4 5 6, 6 स्टेप।
ग्रुप हाम्रो गोपाल दाइले ग्रुप ग्रुप छुट्याइदिनु भएको छ कि, कसैमा 5जना छ, कसैमा 6जना, कसैमा 10जना, आफ्नो आफ्नो ग्रुप छ नि त।
आफ्नो आफ्नो समूह, ग्रुप समूह छ।
ग्रुप छुट्याइदिएपछि सजिलो भयो।
ल यता यसरी काम हुँदैछ। म यता यो तल्लोपट्टि पनि जाँदैछु, यता माथिल्लोपट्टि चिटिक्क बनिसकेको छ। ओहो ल विद्यार्थी भाइ बहिनीहरू पारिबाट ठ्याक्कै शैक्षिक अवलोकनको लागि पनि यो निकै राम्रो ठाउँ बनिएको छ। आउँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू यतापट्टि। This one is plant है, फुलहरू, फ्लावर्स यता काम हुँदैछ। र ओहो डोको केरी
There, I need there.
Yes.
So you wanna go to, don't capture this.
ल फाइनली सबसे अन्तिम यो भाग यहाँनिर चाहिँ I think open stage हुनेछ। यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू चाहिँ तल्लो अन्तिम भागमा उहाँहरूको श्रमदान चलिरहेको छ। माथि दिदीबहिनीहरू यो साइडमा चाहिँ दाजुभाइहरू श्रमदानमा लाग्नु भएको छ र यो तल्लोपट्टि जग खन्दै हुनुहुन्छ। यता पानी सिपेज भएर आउने गर्दछ। यस्तो छ है त श्रम संस्कृति पार्क।
अब त्यता माछा पल्टिएला है,
ठुलो माछा,
तलतिर त पानी कट्दैछ।
ठुलो माछा पल्टेला है। यस्तो छ श्रमदान। पछिल्लो समय धरानमा प्रत्येक दिन जस्तो श्रमदान चलिरहेको छ। घाम यति चर्को घाम। यसरी प्रत्येक दिन जस्तो यस क्षेत्रमा श्रमदान भइरहेको छ। श्रमदानमा खटिरहनु भएको छ धरानका दाजुभाइ लगायत यता माथिल्लोपट्टि दिदीबहिनीहरू हुनुहुन्छ, उतापट्टि चाहिँ जग उठिसकेको अवस्था, उठाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पछिल्लो समय श्रमदान होइन, श्रम संस्कृति, श्रम सुरु भएको यो ठाउँ भन्नुपर्छ। विशेष गरी धरान अथवा यो ठाउँ यस्तो सुन्दर बनिसकेको छ। हेर्दा हेर्दै प्रत्येक दिन यहाँनिर केही न केही परिवर्तन देख्न सक्छौँ हामी यस क्षेत्रमा। यो देखिरहनु भएको छ बिरुवाहरू, यो बिरुवाहरू सबै डोनेसनमा आएको हो। डोनरहरूले कतिपय उहाँहरू आफै आउँदै हुनुहुन्छ र उहाँहरूको घरमा रहेको यो बिरुवाहरू आफै बोक्दै आउँदै हुनुहुन्छ र खाना पनि आफै टिमबाट नै खुवाउने कुरो उहाँहरूले जानकारी दिनुभएको छ। आफै यसरी खट्दै, आफै खाजा आफै घरैदेखि ल्याउँदै खाँदै श्रमदानमा खटिरहनु भएको छ। यस्तो छ पछिल्लो समय यो श्रम संस्कृति पार्क, आज यो जेष्ठ नागरिक पार्कमा यसरी काम भइरहेको छ। कोही डोको बोकिरहनु भएको छ, कोही बेल्चा चलाइरहनु भएको छ, गैँती चलाइरहनु भएको छ। यसरी काम हुँदैछ। यस्तो छ यो ठाउँ। यो कोही गाह्रो पनि लाउँदै हुनुहुन्छ, लेभल गाह्रो उठाउँदै हुनुहुन्छ। र यतापट्टि यहाँ ठुलो एउटा ढुङ्गा छ। यो ढुङ्गामा चाहिँ श्रमदाताहरूको नाम लेखिनेछ भन्ने कुरो जानकारीमा दिनुभएको छ। सो अनुसार यसलाई बिचमा यसरी गाडिएको छ। र यता यो बाँस वरिपरि कस्तो चिटिक्क यो चौतारो जस्तो बनाइदिनु भएको छ। र यसरी डोको बोक्दै हुनुहुन्छ, माटो ओसार्दै हुनुहुन्छ। ल यहाँ त गाह्रो लगाइदिनु भयो।
लु हौ उमानी एखर
लु हो पेसाकका पाने जेन्जीको बोजू
फेमसै भयो है जेन्जी र जेन्जीको आमा पनि।
फेमसै भयो नि, जेन्जीको आमा, जेन्जीको बोजू।
गर्न
कना फेरे, कना फेरे। आमामा
छोड्नु है नाना। लु हेला फेरि
याम्बोक चोङ्गे।
गर्न फेर मेहा
कना फेरे फेरे।
माटो उता नलानु है, यहीँ लगाइदिनु खल्टामा।
लु है आयो है आयो लु।
लु है लु, लु है लु।
होइन यहाँ चाहिँ फोकै डोको न होइन, यसरी नै हेर क्या, यहाँ बरु लाइनमा आइदिनु न। ए
ए नि खै आज चाहिँ अनि होइन नि,
गीत के
हिजो अस्ति त कस्तो राम्री भएर चिटिक्क परेर आउनु भएको थियो
अनि जिस्काए आज त नराम्री भएको,
हो। ला हो, सबै
लाउँदा पनि नहुने नलाउँदा पनि नहुने, लैजाऊ कान्छी
केही गर्दा पनि नहुने, बरु यतिकै ठिक छ भनेपछि सकिगयो टक्क।
नहुने बरु यस्तै हिँड्ने, यत्तिकै ठिक छ, सक्यो।
ल
अनि यता साह्रो न बाक्लो भयो त्यहाँ,
सानो भाइ चाहिँ थालीमा बस्छ न।
सानो भाइ पनि आज श्रमदान
ऊ डर छ क्या,
डह्रो छ
हो। तपाईँ झन् डह्रो रहेछ, पुरै डोकै बाङ्गिसक्यो।
डोकै बाँधिन्छ। ल अझै लाउनु नि।
अझै नि हो, उहाँलाई पुगेकै छैन, डोकै बाङ्गिसक्यो होइन। ल पोख्से। ए लु न, लिनुहोस् न। अनि हेर्नु त, अह कहिलेकाहीँ यस्तो रमाइलो पनि गर्नु पर्यो नि।
गर्नुपर्छ, यस्तो पनि हेर्नुपर्छ।
अनि ए आमा,
हर
टोपी पनि पिङ होइन, यो पनि रातो सेट मिलेछ।
सबै मिलेको, सेट मिलेको, चिटिक्क हो। आहाई आहाई,
खोइ बेल्चामा माटै आएन फेरि।
ल यहाँ त यसरी रमाइलो हुँदै काम पनि हुँदैछ, रमाइलो पनि गर्दै हुनुहुन्छ है। श्रम सस्कृती पार्क जेष्ठ नागरिक पार्कमा यसरी श्रमदान भइरहेको छ। प्रत्येक दिन जसो यहाँनिर चाहिँ श्रममा खट्ने हाम्रा दिदीबहिनीहरू देखिरहनु भएको छ। र सानसानो दुईजना
ल
टु स्मल जेन्जी होइन, सानसानो उहाँहरू त जेन्जी हो नि त।
अनि उनीहरू जेन्जी हौ,
ए होइन, जेन्जी होइन उहाँहरू, सानो
अब होला नि त एक दिन।
जेन्जीको भाइ बहिनीहरू होइन, 14 वर्षदेखि माथि अरे नि त, 28 र 14।
हजुर। ए यिनीहरू त छैन,
उनीहरू तल सानो जेन्जी उनीहरू,
सानो जेन्जी भन्नुभयो
के अरे कमिङ सुन, कमिङ सुनमा हो उहाँहरू।
भनेको। ल्याउ कान्छ।
ए बिचरा काम गरेको गरेकै ल, टी सर्ट पनि मजाले है, टिम विचार र औजार भनेर यहाँनिर देखिरहनु भएको छ। यस्तो छ।
विचार र औजार, चेतना र पसिनाको ऊ चाहिँ फेरि लीलाबहादुर बुढाथोकीको छोरा है, कान्छा हो।
ए यहाँ त
हजुर।
लीलाबहादुर बुढाथोकीको छोरा हो।
ए ल कान्छा,
यो कान्छा।
लीलाबहादुरको छोरा हो।
लीलाबहादुर बुढाथोकीको छोरो कान्छा।
हजुर, कान्छा हो।
मेरो पनि भन न।
मेरो पनि हो।
तपाईँको चाहिँ होइन?
होइन, मेरो पनि हो। उसले अब बुढाथोकीले मात्रै भन्छ, अनि उसको पनि हो नि त।
बाउबाट चिनाइदिएको नि त मैले।
बाउबाटै चिनिन्छ है हरेक छोराछोरी।
बाउबाटै चिनाउँछ अनि अब बाउबाटै चिनाइदिएको नि अब।
ओहो, खै तपाईँको चाहिँ आज, खै तपाईँको चाहिँ
हजुर
उहाँ हुनुहुन्छ फोनमा।
होइन हो,
गीत
छोरा ए
छोरो पो त ल्याइन,
कान्छा ल्याइन, खोला खेल्नु जान्छ, बगाएर लगिदियो भने के गर्नु? बल्ल बल्ल हुर्केर यत्रै अलि यत्रो पनि छैन,
फेरि अर्को पाउन सकिँदैन अब होइन।
बुढेसकाल लाग्यो।
खोला खेल्न जान्छ होइन, गाह्रो पो छ।
अनि अहिले बाउले खेलाउनु पर्छ, बाउको यहाँ काम हान्ती, अनि आमाले खेलाउनु जाँदा आमाकै काम हान्ती, अनि बरु नल्याए केटकेटीलाई खेलाउनु पनि नपर्यो।
कस हान्ती। यस बुढाबुढी श्रमदानमा
हजुर।
घरको काम चाहिँ मिलेर यो यसरी बिहानै।
घरको काम त सोच्यो भने जे पनि हुन्छ, तर यस्तो आधी आधी त टाइम दिनु जहाँ पनि पाइन्छ।
हो।
अब भोलिदेखि चाहिँ आउनुहुन्न होला अब घरको काम।
बिहान छिट्टो उठ्ने अनि काम सक्ने अनि फेरि घरको
ए
अनि अब आजसम्म उहाँको पनि काम थिएन,
त्यसपछि श्रमदान गर्नु।
थिएन देशको लागि होइन
अनि लिएर आएको। हजुर। अब त कोठामा बसेर मोबाइल खेल्नुभन्दा त बरु यतै ठिक छ त।
हो, स्वास्थ्य पनि हुने होइन, देश
हजुर हजुर। फेरि काम गराइ चाहिँ हेर्नु नि त्यहाँ।
पनि बनिने। हो हाँसै राम्रो हो तपाईँको
अनुहार नराम्रो भए पनि अनुहार राम्रो चाहिँदैन, दिल राम्रो चाहियो भने भयो।
है, सबैले चिन्छ नि तपाईँलाई।
हजुर।
कतिको बोल्नु आउँछ कि ए तपाईँलाई त युट्युबमा भिडियोमा देखेको थिएँ भनेर कतिको आउँछन्?
थुप्रै आउँछ, तर म चाहिँ अलिक बोल्नु चाहिँ जानिनँ हौ भाइ।
थुप्रै आउँछ नि हो। गीत गाउनु चाहिँ मजाले
मजाले आउँछ फेरि, जुन भाषामा पनि आइहाल्छ।
आउँछ, जुन भाषामा पनि। ल लिम्बू भाषामा गाइदिनु।
आइहाल्छ, तर यो होइन आउँदैन त्यस्तो अहिलेको उयसमा त। मेरो पहाडे पहाडे।
ए जुन भाषामा पनि भन्नु पऱ्यो नि त।
ए होइन, जस्तै यो गीत गाइदेऊ है भन्नुभयो भने।
ए लय होइन, पश्चिमे पनि आउँछ, देउडा कि के भन्छ, आउँदैन देउडा भाका हो।
हजुर। आउँदैन पश्चिमे, मेरो पूर्वेली दिक्तेले मात्रै आउँछ, म दिक्तेले हो नि त।
ए ल
ल्याउ ल्याउ कान्छा तेरो
कान्छा, सानो कान्छा,
कान्छा छोरा दोहोरो छ आज।
सबै दह्रो हो तपाईँहरू, डोकोभरि होइन।
खोइ त ओ जेन्जीको बोजू के भन्दैछ फेरि?
उहाँ पनि फेरि खतरा गीत गाउनुहुन्छ।
जेन्जीको बोजू अब खतरा नि, जेन्जीको बोजू त खतरा हुनुहुन्छ।
खतरा, सबै खतरा।
जेन्जीको बोजू अहिले डाँडामा ल हस्
जुवारी खेल्ने
खेलौँ भन्नुहुन्छ।
बसेर ब्रेक टाइममा यसो जुवारी खेल्नुपर्छ।
ब्रेक टाइममा जुवारी। ल
लु लु छोरा मान्छेले
उहाँ झन् डह्रो मान्छे, आमामा डोकै बाङ्गिने गरी बोक्नुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
58 अरे भन्दैछ।
58 अरे।
58 अरे।
ल हो, 58। अब हामी त 58 पुग्दा त सकिँदैन
58 वर्ष पुग्नु भएको र सबैभन्दा भरि बा माटो चाहिँ उहीँ बोक्नुहुन्छ, ढुङ्गा पनि माटो पनि।
हो त नि। कति डह्रो हो तपाईँ,
के गर्नु हो?
कसरी हुनु यस्तो डह्रो चाहिँ
खै म त एक दुईवटा आमा पालिरहेको छु।
हो?
मेरो आमा छ त गौमाता, सालै पछि मुङ्सिरै पछि अनि 5 महिनासम्म दुध खाँदै भयो।
ए त्यही होला त्यसो भने, त्यही भएर डह्रो।
त्यही भएर उहिलेदेखि पालेको कि नानी, अनि त्यही भएर पहिले पहिले धेरै पाल्थेँ, अहिले अब यता लागेर एउटा मात्रै
हो हो, गौमाता। एउटा मात्र छ, त्यो चाहिँ छ, अरू चाहिँ सक्यो, मसाउनु भयो है।
छ। छैन, सक्यो।
त्यही भएर डह्रो। उहाँ किन डह्रो भन्ने कुरो मैले पत्ता लगाइहालेँ क्या उहाँ फेरि। ल,
बेल्चा ढोग्नु है, बेल्चा सम्यङ
तपाईँ त गाह्रो लाउनु पनि पछि घर पनि बनाइदिनुहुन्छ कि क्या हो, हेर्नु न।
त्यो त फरक त पर्दैन पो।
अनि यता हेर्नु न, सट्टै गाह्रो लाएर लेभल मिलाएर।
अब चाहिने के रेन्जो हिन्जा बिछुरमा किम रेन्दुमु कापु कामु मु हिन्जा बिछुमे खेचिङ भन ज्यान्जी भाग्छ, बुढाबुढी कराउँदा ज्यान्जी भाग्छ नि।
हजुर हजुर।
त्यसले गर्दाखेरि अनि खाम्यो लुङ्योक्सा, त्यसले गर्दाखेरि हामी नभागौँ, सबैले मिलिजुली काम गरौँ। अब त्यसले देशको विकासको लागि,
कता नाना?
निकासको लागि होइन, विकासको लागि काम गरौँ, यही भन्न चाहन्छु है।
विकासको लागि चाहिँ काम गरौँ। ल ल, हुन्छ, धन्यवाद तपाईँलाई। ओके, ल, यस्तो छ है त।
हुन्छ, सिक्सम्बा।
ल
माथि यसो फुलिलाएको।
ल, आजको श्रमदान यसरी चलिरहेछ। यो वेदर देख्न सक्नुहुनेछ। दिदीबहिनी समूह, दाजुभाइ लगायत यहाँनिर सम्पूर्ण हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। यता माथिल्लोपट्टि पनि यो बाटो बनिने क्रममा बनिँदैछ। ल ल, यिनै जानकारीको साथ, यिनै हाँसी मजाकका साथ मेरो भिडियो अन्त्यसम्म हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा गएर our Dharan online media search गर्नुभयो भने फेसबुक पेजमा पनि छ, त्यहाँ पनि फलो गरिदिनु होला भन्दै राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश। होइन, तपाईँ चाहिँ अब कहिलेदेखि यो पानी सप्लायरमा?
अब के गर्नु त हौ हजुर,